नमस्कार। विशेष म कमाने आमाको छोराबाट सम्पूर्ण पहाडवासी र विशेष कमानका दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई नमन गर्दै, म लाटा मान्छे, लाटा विचारको, केही नबुझ्ने, तरै पनि अलिकति सोची ल्याउँदाखेरि कतिवटा कुरा गरौँ गरौँ जस्तो लागे पश्चात म हजुरहरूको अघि आइरहेको छु। र विशेष हालैसम्म प्रजातान्त्रिक मोर्चाले बीजेपीलाई जुन प्रकारको कुराहरू बीजेपी पार्टीमाथि राखेका छन्, ध्रुव सत्य हो, म सत्य मान्छु। विशेष चारपल्ट हाम्रो पहाडवासीले एमपी बनाएर बीजेपीलाई दिएकै हो र त्यसको बापत हाम्रो पहाडको जनभावनामाथि खेलवाड गरेर भोट लुट्ने कार्य बीजेपीले गरेकै हो भन्ने एउटा सत्य तथ्य गरेको म समर्थन गर्छु यो विषयलाई। खैर, सांसद राजु बिष्टले 100 दिने रोजगार रोकेकै हो, यो त एमपी साहबले नै भन्नुभएको, हर मिटिङमा हर भाषणमा मैले रोकेको भनेर भनेकै हो, यो सत्य तथ्य हो। सायदै यो हेरेर जुन प्रकारले भारतीय प्रजातान्त्रिक मोर्चाले बीजेपीलाई भोट दिनु हुँदैन भन्ने जुन विषय राखे, यसमा म समर्थन छु र म बीजेपीलाई भोट हाल्नेवाला छुइनँ र हजुरहरूले पनि यस कुरोलाई, यस विषयलाई निलोकोल गर्नुहोस्। फेरि भन्दैछु, म लाटा मान्छे, लाटा विचारको मान्छे, म केही नजान्ने मान्छे। अर्कोतर्फी हेरेर जानु हो भने प्रजातान्त्रिक मोर्चा है, प्रजातान्त्रिक मोर्चाले हाम्रो यी टी गार्डन क्षेत्र जिटिएमा रहेको 87वटा टी बगान त जिटिए क्षेत्रमा पर्दैन भनेर अमर लामाज्यूको मुखबिन्दबाट भन्नुभएकै हो है। र हामीलाई फेरि कमानवासीलाई 5 डिसमल जमिन जबरजस्ती थोपेकै हो प्रजातान्त्रिक मोर्चाले, हेर्नुहोस्। र फेरि अर्को विषय, पढेको भाइ बहिनीलाई विदेश विदेशमा काम गर्दै गरेको भाइ बहिनीलाई ट्रेड इक्जाम हुन्छ र यहाँबाट नै पढेको भाइ बहिनीले आफ्नो घरजाम गर्नु सक्छ भनेर बोलाए पश्चात यो ट्रेड इक्जाम चाहिँ फेक गरेको तपाईँ हाम्रो अगाडि नै छ। हेर्नुहोस्, 44,000 जना हाम्रो पढेको भाइ बहिनी अहिलेसम्म पनि भिक्टिमाइज चाहिँ प्रजातान्त्रिक मोर्चा अथवा जिटिएले गरेको ध्रुव सत्य हो, यो तपाईँहरूले सम्झिनुहोस्। र फेरि म केही नजान्ने मान्छे भन्छ अहिले विमल गुरुङले, म Darjeeling sub division, Kalimpong sub division, Kurseong sub डिभिजनको चाहिँ फ्याक्टर हो भनेर। तर तपाईँहरूले एउटा कुरो बुझ्नुहोस्, यो इलेक्सनमा विमल गुरुङ चाहिँ फ्याक्टर चाहिँ पटक्कै होइन, म चाहिँ मान्दिनँ, मान्नु नमान्नु तपाईँहरूको जिम्मा। विमल गुरुङ फ्याक्टरको बदली ट्र्याक्टर चाहिँ पक्का हो, यो चाहिँ ध्रुव सत्य हो।